आदरणीय दर्शकवृन्द, गए रातिदेखि निरन्तर पानी परिरहेको छ। काठमाडौँ लगायत देशभर नै यति बेला पानी परिरहेको छ। नदीहरूमा पानीको बहाव बढिरहेको छ भने विभिन्न स्थानमा सडकहरू अवरुद्ध भएका छन्। चाडपर्वसँगै थियो दसैँको आज तेस्रो दिन। नागरिकहरू आफन्त कहाँ टीका लगाउन जाने र फर्किने क्रम जारी रहेको थियो। तर एकातर्फ यो कुरा जारी रहँदा अर्कोतर्फ पानी निरन्तर परिरहेको छ। अझै 3 दिनसम्म निरन्तर पानी पर्ने मौसम विज्ञान विभागले जनाइरहेको छ। गत वर्ष पनि यसै समयमा असोजको महिना नै ठुलो पानी परेको थियो भने विभिन्न धनजनको क्षति समेत हुन पुगिरहेको थियो। यसपटक पनि नागरिकहरू सचेत रहन आवश्यक रहेको छ। आज हामी काठमाडौँको बागमती नदीको छेउमा पुगेका छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ बागमती नदीको बहाव बढिरहेको छ। खास गरी यसभन्दा अलिकति अगाडि विष्णुमती नदी यस बागमती नदीमा आएर मिसिन्छ भने यसभन्दा अगाडि रहेको धोबी खोला पनि बागमती नदीमा मिसिएको छ। हेर्दा हेर्दै पानीको बहाव ह्वात्तै बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। नागरिकहरू अहिले पनि टीका लाउन जान आउने क्रम एकदमै जारी रहेको अवस्थामा पानी निरन्तर परिरहेको छ। खास गरी काठमाडौँदेखि बाहिरिने जिल्लाहरूमा सडकहरू विभिन्न ठाउँमा अवरुद्ध भइरहेको छ, पहिरो खसिरहेको छ। तसर्थ नेपाल प्रहरीले पनि हाई अलर्ट सूचना जारी गरिरहेको छ। नागरिकहरूलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन सूचना जारी गरिरहेको छ भने अहिले नागढुङ्गाबाट अगाडि बढ्ने गाडीहरूलाई प्रहरीले नजान आग्रह गरिरहेको सूचना हामीले यति बेला पाएका छौँ। यसै गरी गत वर्ष विपद परेको थियो, झरीका कारण क्षति भएको जिल्लाहरू सिन्धुपाल्चोक, काभ्रे, धादिङ लगायतका विभिन्न जिल्लाहरूमा अहिले विशेष सुरक्षा सतर्कता अपनाइएको छ भने विपद पूर्व तयारीका प्रतिकार्यहरूका योजनाहरू पनि अगाडि बढाइएको छ। खास गरी नेपाल सरकार गृह मन्त्रालयले सूचना जारी गरिसकेको छ, सबैलाई सुरक्षित स्थानमा रहन जारी गरेको छ। काठमाडौँका विभिन्न स्थानमा भेटिनुभएका नागरिकहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ र पछिल्लो दृश्य हामीले तपाईँलाई यति बेला बागमती नदीको किनारबाट देखाइरहेका छौँ। यहाँ बागमती नदी किनार मात्र होइन, विष्णुमती, यसै गरी धोबी खोला लगायतका नदीहरूमा पनि पानीको बहाव उत्तिकै बढिरहेको छ। नागरिकहरू अहिले बागमती पुलमा भेटिनु भएको छ। यहाँ पानीको बहाव बढिरहेको छ भने नदी वरिपरि रहेका बासिन्दालाई अलिकति चिन्ता पनि बढेको छ। पानीको बहाव ह्वात्तै बढे के गर्ने भन्ने चिन्ताको विषय बनेको छ। खास गरी गत वर्ष बढी क्षति पुगेको ललितपुर जिल्लाको नक्खु खोलाको आसपासका नागरिकहरूलाई पनि यति बेला यो झरीले पुनः चिन्ता थपेको छ। उहाँहरू पनि पुनः चिन्तामा पर्नु भएको छ। गत वर्ष भएको विपदका कारण यस वर्ष थप सजग हुनुपर्ने अवस्था सिर्जना भएको छ। काठमाडौँमा भेटिनुभएका नदी आसपास र बाटोमा भेटिनुभएका नागरिकहरूसँग नागरिकहरू नै कसरी सुरक्षित रहनुपर्छ र सरकारले पूर्व तयारी र विपद जोखिम न्यूनीकरणका क्षेत्रमा कसरी काम गर्नुपर्छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ।
नमस्ते, म लक्ष्मण प्रसाद कँडेल हो। मेरो घर चाहिँ नि छत्रकोट गाउँपालिका 4 गुल्मी हो। बसाइ चाहिँ नि यहीँ पारी भनौँ न।
अब अहिले निरन्तर पानी परिरहेको छ होइन, विभिन्न सडक पनि अवरुद्ध छन्।
हजुर।
विगतका घटना हेऱ्यो भने ठुलो धनजनको क्षति पनि भएको अवस्था थियो, धेरै नागरिकको मृत्यु पनि हुन पुग्यो। यो पटक त्यस्तो नहोस् भन्नका लागि के गर्नुपर्छ होला?
होइन, यस्तो हो, यसमा के भने सबभन्दा पहिलो कुरो त नागरिक नै सचेत हुन पर्यो होइन। म कुन ठाउँमा छु, कस्तो छ भन्ने कुरो त्यो नागरिक सचेत भएर नै अगाडि बढ्नुपर्छ। आफू पनि सचेत भइसकेपछि के हुन्छ भने धेरै कुरालाई बच्न सकिन्छ के। अर्को कुरो के हो भने सरकारले पनि 2-3 दिन अगाडि नै म्यासेज, जस्तो अब एनटिसीमा पनि बजिरह, अब पहिले पूर्व सूचना पनि जारी गरे, मौसम पूर्वानुमान शाखाले पनि इन्फर्मेसन दिइरह, त्यो भएर उनीहरूले दिएको आधारलाई लिएर पनि अब हामीले पनि हाम्रो तर्फबाट आफू सचेत हुने भएकोलाई यहाँ यस्तो छ है भनेर भन्नाले यहाँ यस्तो छ नजानु अथवा यो हो भनेर बताउनु होइन। बाटोघाटो हिँड्ने अब सबैले भनौँ न यहाँ यस्तो सूचना आइरह, त्यो ठाउँमा इन्फर्मेसन सूचना लिएर के, जस्तो कुनै गाडीहरू जानु छ भने पनि सूचना लिएर त्यहाँ कस्तो अवस्था छ, जाउँ कि नजाउँ भनेर सबैतर्फ सबैले भनौँ न आफ्नो ठाउँबाट एउटा सावधानी अपनाइयो भने मलाई लाग्छ धेरै यो क्षति हुनबाट बच्न सकिन्छ।
अब जस्तो विगतको वर्षमा राहतभन्दा पनि उद्धार, विगतको समयमा उद्धार कार्यमा राज्यले संयमता अपनाउन नसक्दा अथवा राज्य चुक्दा भनौँ नि एक हिसाबले ठुलो धनजनको क्षति हुन पुग्यो, धेरै नागरिकको मृत्यु पनि हुन पुग्यो।
हजुर
यो वर्ष चाहिँ अब त्यो नहोला भन्न सकिँदैन यो अहिलेको परिस्थिति हेर्दा।
हजुर हजुर।
अब त्यस्तो विपद आइहाल्यो भने राज्यले उद्धार कार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, नागरिकको ज्यान कसरी जोगाउन सक्ला?
अब मलाई लाग्छ विगतको र अहिलेकोमा धेरै फरक छ। अहिले नागरिक सरकार छ, नागरिकप्रति जवाबदेही नै लाग्छ है, मेरो एउटा थिङ्किङ। अनि तसर्थ सरकारले आफ्नो तर्फबाट मलाई लाग्छ भरपुर कोसिस गर्नेछ, सकेको कोसिस गर्छ। त्यसमा नागरिकले पनि साथ दिनुपर्छ, नागरिक पनि सचेत हुनुपर्छ। अनि यात्रा गर्ने यात्रुहरू पनि त्यही हिसाबले हिँड्नु पर्यो होइन। अब जहाँ जानै पर्ने छ, आवश्यक छ भने त हिँड्नै पर्यो होइन। तर पनि सूचना लिएर के छ कस्तो छ अवस्था त्यो हेरेर हिँड्न पर्यो। सबैले आफ्नो ठाउँबाट सचेत भएर हिँड्दाखेरि लाग्छ सफल नै भइन्छ। अब यो के अरे तपाईँको क्षति पनि कम हुन्छ।
हस्, धन्यवाद।
अब प्राकृतिक रूपमा हुने क्षति त अलिअलि भइहाल्छ होइन, त्यो हामीले रोकेर पनि रोकिन्न। अब कोही पहिरो खस्नै छ भने त हामीले घर समाएर त समिन्न, त्यो त अब रोग झर्ने छ। तर त्यो यो ठाउँमा पहिरो खस्छ है भनेर सचेत त हुन पर्यो। जस्तो मुगलिङकै धेरै ठाउँमा अहिले मान्छेहरू हिँड्दा ओर्दा यताउति सचेत भएर हिँडेछन् नि, त्यहाँ पहिरो खसिरह भन्ने कुरो भने त्यो हिसाबले राज्यले मलाई लाग्छ गत वर्षको भन्दा अहिले नागरिक सरकार छ, जवाबदेही हुन्छ नै, गरेछ, गर्छ, यति विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम मिना मेरो यहीँ परतिर मेरो घर हो।
ठेगाना? अब निरन्तर गए रातिदेखि पानी परिरहेको छ होइन, विभिन्न सडकहरू अवरुद्ध पनि भइसकेका छन्, धेरै ठाउँमा पहिरोहरू गइसकेको छ। अब यो हुँदाखेरि यस्तो अवस्थामा नागरिक, सबभन्दा पहिला नागरिक कसरी सतर्क हुनुपर्छ होला?
अब हामी अब कता घर गएका छौँ, घर गएकाहरूले नआउने अहिले होइन। अब यहाँबाट पनि जानुहुनेहरूले नजाने होइन। अब कहाँ के भइरहेछ समाचार बुझेर मात्रै हिँड्नु होला घरबाट भन्न चाहन्छु म चाहिँ होइन। अहिले अब यी हेर्नु न, हाम्रै घर छेउमा नि अलिक सानो थियो खोला, अहिले अलिक बढ्दै आइरहेछ। रातभरि पनि पानी रोकिया छैन।
अब यस्तो अवस्थामा स्थानीय तहहरू, सरकारहरूले चाहिँ कसरी काम गर्नुपर्छ, कसरी सचेतना जगाउने, यस्तोमा उद्धार कार्यमा कसरी खटिन सक्छ?
उद्धार कार्यको लागि त अब उहाँहरू आफैलाई पनि थाहा होला, त्यही पनि भनिरहनु भएको छ समाचारहरूमा पनि होइन। यसपालि अलि हामीभन्दा पनि उहाँहरू अझ धेरै सचेत भएको राम्रो हो होइन। अझ हामी चाहिँ अझ स्थानीय नागरिक नै सचेत हुनु पर्यो क्या सरकारभन्दा पनि। म कहाँ जाँदैछु, कस्तो के गर्दैछु होइन, मैले हिँड्नुहुन्छ कि हुँदैन, सबै थोक बुझेर हामी हिँड्दा राम्रो क्या। हामीले चाहिँ मेरो चाहिँ कहनाम त्यो हो क्या, मैले चाहिँ भन्न खोजेको त्यो हो।
हजुर, म चाहिँ अहिले भर्खर गाउँबाट आएको, अहिले माइती जाँदैछु।
अब चाडपर्वको समय छ, दसैँको आज तेस्रो दिन होइन, गए रातिदेखि रेगुलर पानी परिरहेको छ। यस्तो अवस्थामा नागरिक स्वयं कसरी सतर्क हुन सक्छन्, कसरी सुरक्षित हुनुपर्छ होला?
सकेसम्म अब टाढाको बाटो नजाने, अब नगई हुँदैन भने त जानै पनि पर्यो होइन, वर्ष दिनको चाडबाड हो। सकेसम्म आफू सतर्क भएर छाता, रेनकोट इत्यादि अब पानीबाट कसरी जोगिन सकिन्छ त्यही हिसाबले हिँड्नु पर्यो।
जस्तो विभिन्न ठाउँमा पहिरो गएको छ, बाटोहरू अवरुद्ध छ होइन, यस्तो बेला अब विपदको ठुलो घटनाहरू हुन सक्ने जोखिम पनि रहन्छ। यस्तोमा सरकार, स्थानीय तहहरूले कसरी काम गर्नुपर्छ होला?
यसमा त अब सरकारले मात्र नभएर अब हामी नागरिक स्वयंले पनि साथ दिनुपर्छ, किनकि अब हामीले नै अब यस्तो पानी बाढी पहिरो आइरहेछ भन्ने थाहा पाएपछि घरबाट बाहिर ननिस्केर घरमै बस्ने, यताउति बाढी पहिरो यसो गइरहेछ भने आफ्नो छरछिमेकी साथीभाइहरूलाई पनि खबर गर्ने, यो बाटो चाहिँ यस्तो भइरहेछ है, नजाऊ है त्यतातिर भनेर।
मेरो नाम चाहिँ ओमकार राई हो। म चाहिँ यहीँ नजिकै बस्छु, यहाँ नजिकै बस्छु।
अब गए रातिदेखि निरन्तर पानी परिरहेको छ, धेरै ठाउँमा सडकहरू अवरुद्ध छन्, बाटो अवरुद्ध भएको छ होइन, खोला नाला बढेका छन्, पानीको बहावहरू बढिरहेको छ। अब यस्तो अवस्थामा नागरिकहरू कसरी सुरक्षित रहन सक्छन्?
सर्वप्रथम त अब यो मुख्य कुरा चाहिँ अब सूचना होइन, सूचना हुनु जरुरी छ। म चाहिँ अब आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ अब सबै अब नागरिकले चाहिँ अब पानी परेको अवस्थामा चाहिँ बाहिर ननिक्लिने, आफ्नो सुरक्षाको भरपुर ख्याल गर्ने होइन। पानी रेगुलर परिरहेको छ, नियमित नै परिरहेको छ, 2 दिन भइसक्यो होइन। अब यो अवस्थामा चाहिँ अब सरकार, स्थानीय तह होइन बाट पनि, सरकारबाट पनि चाहिँ सकेसम्म यस्तो खालको चाहिँ सामाजिक सञ्जाल अथवा सूचना चाहिँ जनता सामुन्ने चाहिँ कुन कुन ठाउँमा सम्भावित जोखिमहरू छ त्यो ठाउँलाई चाहिँ मध्यनजर केन्द्रित गरेर चाहिँ सूचना नागरिकलाई पुर्याइदिन दिनुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला भन्न चाहन्छु।
अब जस्तो विगतको वर्षमा हेऱ्यो भने पनि ठुलो विपद पर्यो, त्यसमा उद्धारको क्रममा चाहिँ राज्य चुकेको थियो, जहाँ ललितपुरकै घटना मात्रै हेऱ्यो भने पनि होइन।
हजुर,
यो वर्ष त्यस्तो घटना नदोहोरियोस्, समयमा उद्धार होस् भन्नका लागि तपाईँहरूको सुझाव के छ नागरिकको, स्थानीय नागरिकको तर्फबाट?
त्यो चाहिँ अब हुन सक्ने सम्भावित जोखिम चाहिँ सरकारको तर्फबाट होइन, स्थानीय सरकार, प्रदेश, अब आफ्नो चाहिँ सरकारी ऊबाट चाहिँ कुन कुन ठाउँमा सम्भावित जोखिम छ होइन, बढी जोखिमपूर्ण स्थानहरूलाई चाहिँ स्थानहरूमा चाहिँ सबैलाई सचेत गराउने र भएको अब हुन सक्ने सम्भावित उमा चाहिँ अगाडि पूर्व तयारी गर्ने। अब यस्तो भइहाल्यो भने चाहिँ यहाँ यो ठाउँमा चाहिँ सुरुमै सुरक्षाको लागि चाहिँ र उद्धारको लागि चाहिँ अगाडि नै तयार भएर बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नमस्ते, म चाहिँ वेदबहादुर खड्का। म चाहिँ यहीँ नजिकै बस्छु। यो पानी चाहिँ निरन्तर परिरहेपछि खोलो कस्तो भयो भनेर हेर्न आएको, यहाँ नजिकमा बस्ने भएको कारणले गर्दा। यो पोहोर साल चाहिँ पानी निकै माथि माथिसम्म पनि आएको थियो। अहिले चाहिँ हजुरको अलिकति पहिला नै यसको सतर्कता अपनाएको देखियो। किन भन्दा यहाँ चाहिँ डोजर जेसिबीहरू लगाएर यहाँको जुन त्यो खोलाको सतहमा भएको पानीहरू थियो नि, माटोहरूलाई चाहिँ पहिला निकालेको थियो। त्यो कारणले गर्दाखेरि अहिले यति पानीले पनि यसको चाहिँ यो नाङ्न नसकेको कि भन्ने जस्तो चाहिँ मलाई मेरो अनुभव त्यो छ। किनभने म लगातार यहीँ बसिरहेको छु, त्यो कारणले।
अब जस्तो खोलाको यो बागमती नदीको किनारमै हुनुहुन्छ होइन, पानीको बहाव जति बेला पनि बढ्न सक्छ, 3 दिन अझै पानी आउने प्रक्षेपण गरिएको छ। अब नागरिकहरू, यो क्षेत्रका नागरिक कसरी सुरक्षित रहनुपर्छ होला?
उहाँहरूले चाहिँ अब यो प्रत्येक वर्ष चाहिँ उहाँहरूले यो किसिमको चाहिँ भोगिसक्नु भएको, क्षति धेरै भोगिसक्नु भएको, त्यस कारणले गर्दा उहाँहरू चाहिँ सचेत चाहिँ हुनुहोला, हुनपर्छ। किन भनेपछि अब आफू अलि सुरक्षित स्थानमा जाने, आफ्नो महत्त्वपूर्ण सामानहरू चाहिँ सुरक्षित ठाउँमा राख्ने, अनि त्यसको चाहिँ लाई अब राति सुत्दाखेरि पनि आफूले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई, यहाँ वरिपरि बस्नेहरू सबैलाई।
अब यो पानी परिरहेको छ होइन, यसमा चाहिँ विपद पूर्व तयारीका लागि सरकारले के गर्नुपर्छ, कसरी हाई अलर्टमा राख्न सक्छ, के छ सर्वसाधारणको तर्फबाट सुझाव?
हजुर, सरकारले त अब पहिला पनि हजुरको मैले भनिहालेँ, एउटा चाहिँ यो हामीले देखिरहेको कुरा चाहिँ यो नदीको जुन सतहमा थुप्रिएको गिट्टी माटोहरूलाई चाहिँ पन्छाएको त्यो देखियो। त्यसपछि अहिले चाडपर्वको बेला पनि समय पनि छ होइन। अब यस्तो बेलामा चाहिँ सरकारले चाहिँ आफ्नो किसिमले तयारी चाहिँ अपनाइरहेको होला। तुरुन्त चाहिँ यहाँका नजिकका चाहिँ स्थानीयहरूलाई यो जुन जोखिम क्षेत्रकालाई चाहिँ त्यहाँबाट सुरक्षित ठाउँमा जान एउटा सल्लाह पनि दिन पर्यो। अब विपद परिहालेपछि तुरुन्तै रेस्क्यु गर्ने किसिमले चाहिँ सडक तटीय क्षेत्र, यो खोलाको चाहिँ तटीय क्षेत्र नजिक चाहिँ अलि हाइलाइट उसमा चाहिँ अलि हाई सुरक्षा चाहिँ अपनाएर बस्न पर्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
नमस्ते, जितबहादुर तामाङ, ओखलढुङ्गा सर।
घर कहाँ हो हजुरको? अनि तपाईँ बागमती नदीको छेउमा भेट्नु भएको छ, कहाँ बस्नुहुन्छ?
म बागमती नजिकै बस्छु सर।
अहिले पानी परिरहेको छ होइन, गत वर्ष पनि पानी पर्दा यहाँ नदीको बहाव बढेको थियो, तपाईँहरू कतिको त्रसित हुनुहुन्छ, के छ?
हजुर सर। ए पहिले पनि पोहोर पनि धेरै डुबानमा पऱ्यो सर, 12 गते अचम्म कोठा सोठा जम्मै डुबाएर त्यस्तो भइराखेर एउटा केही पैसा सैसा त्यो कपडा सपडा केही निकाल्न पाइएन परेन।
यो वर्ष पनि पानीको बहाव बढिरहेको छ, नदीमा पानी बढिरहेको छ होइन, अब कसरी सुरक्षित हुनुपर्छ होला, के गर्दै हुनुहुन्छ, कसरी सुरक्षाको उपाय अपनाउँदै हुनुहुन्छ आफै?
यस हजुर सर। यसपालि पनि खोइ त्यही छाब्रोतिर छ सर, अब के हुने थाहा छैन। छाब्रोतिरै छु सर यसपालि पनि त्यही पोहोरको कोठातिर, अब के हुन्छ थाहा छैन सर।
अनि पानी त निरन्तर परिरहेछ, मनमा लिएर डर त्रास भइरह होला होइन।
हजुर सर।
गत वर्ष कस्तो भएको थियो, गत वर्षको अलिकति कहानी सुनाउनु न।
12 गते त कहाँ तपाईँको त्यो हाम्रो बस्ने छाब्रो माथि माथि त पानी हिँडेको नि सर, छाब्रो माथि माथि पानी कसो भएर अलिक रोडमा चाहिँ निस्क्यो सर, रोडमा निस्केर रोडमा बस्यो।
अब यो वर्ष पनि पानीको बहाव त बढिरहेछ
बढिराखेको छ यस साल पनि त्यस्तै त होला नि सर, अब के गर्नु,
भनेको अब तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँ वरिपरिको समुदायलाई पनि तपाईँ के भन्नुहुन्छ, यस्तो पानीको बहाव बढिरहँदा पानी अझै 2-3 दिन निरन्तर आउने भनिरहेको छ?
अब के गर्नु सर, अब कोठा खोजेर अब यति बेला अब यस्तो पानीमा कोठा खोजेर जाउँ कहाँ जानु, अब त्यही बस्न थाल्यो नि सर।
देशभर निरन्तर वर्षा भइरहेको छ, पानीका बहावहरू बढिरहेका छन्, नदीहरू जलमग्न भइरहेका छन्। काठमाडौँ लगायत देशका 77वटै जिल्लामा रहेका नदीहरूको बहाव बढिरहेको छ। नदी आसपास र तटीय क्षेत्रमा बस्ने नागरिकहरू सुरक्षित रहन आवश्यक रहेको छ भने गत वर्ष जस्तो विपद यो वर्ष पनि नदोहोरिएला भन्न सकिन्न।
जसका कारण सरकारले पनि विपद उद्धार कार्यका लागि तम तयारी अवस्थामा बस्न आवश्यक देखिन्छ। जसरी गत वर्षको विपद र नदीमा भएको पानीको बहावका कारण अलपत्र परेका नागरिकहरू, डुबन परेका घरहरूलाई व्यवस्थापन गर्नका लागि, नागरिकहरूको उद्धार गर्नका लागि राज्य चुकेको थियो। यो वर्ष त्यसो नहोस् भन्ने सबैले कामना गरिरहेका छन्। खास गरी नदी किनारमा, नदी छेउमा बस्ने नागरिकहरू आफै सुरक्षित रूपमा बस्न, सचेत रहन र सुरक्षित रूपमा बस्न आवश्यक देखिन्छ भने आज बडा दशैंको तेस्रो दिन पनि हो, जहाँ नागरिकहरू एक आफन्त कहाँ टिका लाउन हिँडिरहनु भएको छ। उहाँ पनि सुरक्षित रूपमा हिँड्न र सुरक्षित रूपमा बस्नका लागि हामी पनि अनुरोध गर्दछौँ भने सम्पूर्ण नागरिकहरू र राज्य सतर्क रहनका लागि आवश्यक देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज बङ्गाली, काठमाडौँ।